त्यस व्यक्तिका अन्तिम शब्द सुन्दा तपाईको आत्मा नै काम्ला, जसले टेक्नोलोजीको दुनियाँमा यति ठूलो क्रान्ति ल्यायो। त्यो व्यक्ति अर्थात् स्टीव जब्स, जसका अन्तिम शब्दले संसारलाई केही यस्तो सन्देश दिए जुन कहिल्यै भुल्न सकिँदैन। र जस्तो कि भनिन्छ, मर्न लागेका मानिसहरू कहिल्यै झुट बोल्दैनन्। एउटा भाइरल कथाका अनुसार स्टीव जब्सले मृत्युपूर्व आफ्नो स्वास्थ्य, सम्पत्ति र परिवारबारे बोलेका थिए। जब उनी 66 वर्षको उमेरमा यस संसारबाट बिदा भए, उनी अरबपति थिए, तर उनका अन्तिम शब्दहरू केही यस्ता थिए: म व्यापारको दुनियाँमा सफलताको सबैभन्दा माथिल्लो बिन्दुमा पुगेको छु। अरूको दृष्टिमा मेरो जीवनको सफलता प्रतीक हो, तर मेरो काम बाहेक मैले धेरै खुसी पाएको छैन। अनन्त पैसा केवल एक यथार्थ हो जुन कुरामा म अहिले अभ्यस्त भइसकेको छु। रोगको ओछ्यानमा पल्टिँदा र जीवन सम्झिँदा महसुस हुन्छ, जुन सम्पत्तिमा मैले गर्व गर्थे, जुन पहिचान मैले बनाएको थिएँ, यी सबै मैले मृत्युको सामना गर्दै गर्दा निर्धक्क लाग्दैछ। तपाई गाडी चलाउन ड्राइभर राख्न सक्नुहुन्छ। जब शरीर बिरामी हुन्छ त्यो पीडालाई तपाई आफैले भोग्नुपर्छ। गाडी, घर, पैसा हराए पनि फेरि कमाउन सकिन्छ, तर एकचोटि गुमेको जीवन फिर्ता आउन सक्दैन। जब कोही व्यक्ति अपरेसन थिएटरमा पुग्छ, उसले महसुस गर्छ स्वास्थ्य जीवनको पुस्तक उसले पढ्न छुटाएको रहेछ। जीवनको जुनसुकै चरणमा किन नहोस्, त्यो दिन एकपटक पक्कै आउँछ जब पर्दा झर्छ र तपाईको जीवनको अन्त्य हुन्छ। त्यसैले आफ्नो परिवारसँग प्रेम गरौँ, जीवनसाथीसँग प्रेम गरौँ, साथीहरूलाई सम्मान गरौँ, आफैलाई माया गरौँ र अरूको पनि पीडा ख्याल गरौँ। जति बुढो हुन्छौँ त्यति धेरै बुझिन्छ। तपाईले 30 डलरको घडी लगाउनुहोस् वा 300 डलरको घडी, दुवैले उस्तै समय देखाउँछ। तपाईको वालेटमा 30 डलर होस् वा 300 डलर, त्यसभित्रको पैसाले केही फरक पार्दैन। तपाई 30,000 डलरको गाडी चढ्नुहोस् वा 30 लाख डलरको गाडी, गन्तव्य उस्तै हुन्छ। 10 डलरको रक्सी होस् वा 300 डलरको, नतिजा उस्तै ह्याङओभर हुन्छ। तपाई 300 स्क्वायर फिटको घरमा बस्नुहोस् वा 3000 स्क्वायर फिटको घरमा, एक्लोपन उस्तै रहन्छ। अनन्त खुसी भौतिक चिजमा होइन, खुसी हामी भित्र हुन्छ। तपाई फर्स्ट क्लासमा यात्रा गर्नुहोस् वा इकोनोमीमा, जहाजले क्र्यास गरायो भने दुवै उस्तै हुन्। तपाईको साँचो सुख त्यो होइन जुन तपाई आफन्त, साथीहरू र आफ्नै मनसँग बाँड्नुहुन्छ। जीवनका 5 यथार्थ जुन नकार्न सकिँदैन। छोराछोरीलाई केवल धनी बन्न होइन, खुसी रहन सिकाउनुहोस्, ताकि उनीहरूले वस्तुको मूल्य मात्र होइन वास्तविक महत्त्व पनि बुझुन्। आफ्नो भोजनलाई औषधिको रूपमा खाउँ, होइन भने भविष्यमा औषधिलाई भोजनको रूपमा खानुपर्ने हुन्छ। जसले तपाईलाई प्रेम गर्छ उसले तपाईलाई कहिल्यै छोड्दैन। इभन 100 कारण भए पनि साथ दिने एउटा कारण उसले पाउँछ। मानिस र मानवतामा धेरै फरक छ जुन थोरैले मात्र बुझ्छन्। जब तपाई जन्मिनुहुन्छ सबैले तपाईलाई माया गर्छन्। जब तपाई मरिहाल्नुहुन्छ त्यो पनि अझ झन बढ्छ, तर बीचको समय तपाईले आफै सन्तुलन मिलाउनु पर्छ। जीवनका 6 राम्रा डाक्टरहरू। नम्बर 1 घाम, नम्बर 2 विश्राम, नम्बर 3 सही भोजन, नम्बर 4 व्यायाम, नम्बर 5 आत्मविश्वास, नम्बर 6 साथीहरू। यी सबैलाई जीवनभर अँगालौँ र स्वस्थ जीवनको मजा लिउँ। जीवन भनेको सन्तुलन हो, न त केवल पैसा नै जीवन हो, न त केवल रमाइलो। सन्तुलनमै सार छ। अब अल्छी नगरौँ, त्यो काम गरौँ जुन काम गर्न तपाईँ जन्मिनु भएको हो, जुन कहिल्यै गर्न सक्नु भएन। अब समय त्यही हो। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।